जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ आज? आज मैले कोसिस गरेको थिएँ बाहिर गएर रेकर्ड गरौँ भनेको, तर बाहिर जाँदा जाँदै नै पानी पर्न थाल्यो, फेरि हतार हतार बुढो मान्छे दौडे दौडिकन यो अफिसमा म रेकर्ड गरिरहेको छु। आशा छ आजको वचन तपाईहरुले धेरै मन पराउनुहुन्छ। अस्तिको साता जुन वचन मैले दिएको थिएँ, लगभग युट्युबमा फेसबुकमा हेर्दाखेरि झन्डै झन्डै 1200 जना मानिसहरूले मन पराए। तपाईहरुले मन पराउनु भयो, अझ पनि मन पराउनुहोस्, लाइक गरिदिनुहोस् र अरूहरूसँग सेयर गरिदिनुहोस्। आजको वचन छ फेरि उत्साह दिन। कसरी उत्साह दिन? अस्तिको हप्ता मैले मेरो व्यवहारिक जीवनबाट तपाईहरुलाई कति कुराहरू बताएको थिएँ कि कुन प्रकारले हामीहरूले एउटाले अर्कालाई उत्साह दिनुपर्छ। अनि आज पनि उत्साहको बारेमा म तपाईहरुलाई लगभग 7वटा कुराहरू सेयर गर्न चाहिरहेको छु। अनि आशा छ कि 7वटा कुराहरू जब तपाईले सुन्नुहुन्छ तपाईलाई परमेश्वरले धेरै आशीर्वाद दिनुहुन्छ। प्रोत्साहनको बारेमा जब मैले डिक्सनरीमा हेरेँ इन्करेजमेन्ट भन्ने शब्द, मैले त्यहाँ के थाहा पाएँ भनेदेखि इन्करेजमेन्टको मतलब चाहिँ के रहेछ भनेदेखि खालि हामी एउटालाई अर्कोलाई उत्साह दिनु मात्र होइन, तर अर्ती दिनु पनि रहेछ। उत्साह दिनु त भइहाल्यो, सिकाउनु रहेछ, बलियो बनाउनु रहेछ, सान्त्वना दिनु रहेछ। अनि तीहरूमध्ये मलाई एउटा शब्द चाहिँ बलियो बनाउनु यानि डेभलप गर्नु चाहिँ मलाई धेरै नै मन परेन। आजको सान्दर्भिक विषय पनि लगभग त्यही नै हो। तपाईलाई थाहा छ कि प्रभुको वचन यूहन्ना 14 अध्यायमा तपाईले त्यहाँ पाउनुहुन्छ कसरी परमेश्वरको आत्मालाई त्यहाँ कम्फर्टर भनिकन भनिएको छ। त्यो शब्द फेरि युनानी भाषामा के रहेछ भने पाराकेलियो। झन्डै झन्डै त्यही अर्थ जुन अर्थ मैले तपाईलाई बताइदिएको थिएँ त्यही अर्थ लाग्दो रहेछ। ल आज हेरौँ हामीले कसरी एकाअर्कालाई उत्साह दिन सक्छौँ। तर मेरो ध्यान चाहिँ आज विशेष गरिकन ती अगुवाहरूलाई छन् जुनहरू अब सिनियर भइसकेका छन्, यानि तपाईँहरू बुढाबुढी पनि भइसक्नु भएको छ, या त तपाईँ 50 वर्षदेखि उताको हुनुहुन्छ र तपाईँले आउँदो समयमा आफ्नो भावी अगुवाहरूलाई तयार गर्दै रहनु भएको छ या गर्न चाहनुहुन्छ। पहिलो कुरो के भनेदेखि म तपाईँलाई के भन्न चाहन्छु भने मेरो अनुभव कुरा है कि तपाईँको एउटा वचनले या त त्यो मान्छेलाई जिउँदो पार्दछ या त त्यो मान्छेलाई मार्दछ। व्यक्ति होस्, पास्टर होस्, छोराछोरी होस्, जो पनि किन नहोस्, हामीहरूले जो अगुवाहरूले भनेका एउटा एउटा कुरा महत्त्वपूर्ण उनीहरूको लागि हुँदछ। सायद हामी त भनिदिइहाल्छौँ होला, हाम्रो मनमा जे आयो हामी भनिदिइहाल्छौँ होला। अनि हामी भन्छौँ कि म त एकदमै सिधा मान्छे हो, म त सिधै भनिदिन्छु भन्नुहुन्छ होला। तर हामीले होसियार के गर्नु हुनुपर्दो रहेछ भनेदेखि हामीले प्रोत्साहन दिँदाखेरि हामीले बडो होसियार भइकन एउटा एउटा शब्दहरू चलाउनु पर्ने रहेछ। म परमेश्वरलाई माफी माग्न चाहन्छु धेरैचोटि, किनकि जब म जवान थिएँ, विशेष गरिकन अलिकति परिपक्व जवान भएको थिएँ, त्यति बेला पनि म अगुवाहरूलाई तयार गरिरहेको थिएँ, तर मेरो बोली वचन चाहिँ अलिकति खरो थियो। अनि म आफूलाई के भन्थेँ भनेदेखि, I say all these things because I am very frank and open person. तर त्यही कुरोलाई यदि मिठो प्रकारले मैले भनेको भएदेखि सायद धेरै नै आशीर्वाद उनीहरूलाई मिल्थ्यो होला। पहिलो कुरो त्यो भयो। दोस्रो कुरो, यदि तपाईँ प्रोत्साहन दिन सक्नु भएन भनेदेखि उसलाई अर्ती पनि नदिनुहोस्। प्रोत्साहनको मतलब के छ भनेदेखि तपाईँले पहिला उसलाई भन्नुहुन्छ कि म तिमीलाई साहस दिन चाहन्छु, म तिमीलाई मद्दत गर्न चाहन्छु, म तिमीलाई डेभलप गर्न चाहन्छु, म तिमीलाई निर्माण गर्न चाहन्छु। तर त्यो भन्ने तपाईँको मनमा त्यो छैन भनेदेखि तपाईँले त्यसै प्रोत्साहन दिएर केही फाइदा हुँदैन, कारण उनीहरूले बुझ्दैनन्। अर्को कुरो के भन्न चाहन्छु भनेदेखि तपाईँले जब प्रोत्साहन दिनुहुन्छ, प्रोत्साहन धेरै नै दिनुहोस्, कम्ती होइन। धेरै प्रोत्साहन, थोडा या थोरै करेक्सन। धेरै याद गर्नुहोस् है, धेरै साहस, थोरै करेक्सन। मेरो टिममा म पास्टर पनि अहिले पनि छु।
इन्टरनेसनल निड्स भन्ने संस्थामा काम पनि मैले गरेको छु धेरै सालसम्म, अहिले पनि म काम गरिरहेको छु। मेरो शिक्षा के छ भनेदेखि उनीहरूलाई कम्प्लिमेन्ट गर्ने, उनीहरूलाई धन्यवाद भन्ने, तिमीहरूले यो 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 काम राम्रो गर्यौ, यसमा तिमीहरू धेरै राम्रो काम गरिरहेका छौ। तर म उनीहरूलाई के पनि भन्छु भनेदेखि अब तिमीहरूले जुन काम राम्रो गरेका छौ त्यो तिमीले अझ राम्रो गर्न सक्छौ, किनकि तिमीमा त्यो क्षमता छ। र कुन चाहिँ काम तिमीले गर्न सकेनौ। उदाहरणको लागि केही समय अगाडि हाम्रा जवानहरू आइकन फेसबुक लाइभ गरे, धेरै राम्रो। जुन जवानहरू बोल्न पनि सक्दैनन्थे, अब उनीहरू गीत गाउन हरेक कुरा, तर कतिवटा त्रुटि उनीहरूको भएको थियो। अनि उनीहरूलाई एकदमै राम्रो मैले कम्प्लिमेन्ट गरेपछि, स्याबासी दिएपछि सानो सानो सुधारका कुराहरू पनि मैले उनीहरूलाई भने कारणले उनीहरू धेरै खुसी भए अनि रमाए पनि। अर्को कुरो हामीले के भन्नुपर्छ भनेदेखि तेस्रो कुरो, हामीहरूले उनीहरूको विगत सक्सेसलाई, सफलतालाई हामीले याद दिलाउनुपर्छ। उत्साहको मतलब त्यो हो। उत्साहको मतलब यो होइन कि आउँदो समयमा राम्रो काम गर्नु है, तर उसको ट्र्याक रेकर्ड राम्रो छ भनेदेखि उसलाई च्यालेन्ज गर्नु, उसलाई चुनौती दिनु र उसलाई याद दिलाउनु कि त्यो जमानामा, त्यो समयमा, त्यो दिनमा, त्यो घटनामा, त्यो कार्यक्रममा तिमीले कति राम्रो काम गरेका थियौ, तिमीले कति राम्रो गीत गाएका थियौ, तिमीले कति राम्रो लिड गरेका थियौ, तिमीले कति राम्रो बोलेका थियौ। अनि आज चाहिँ अलिकति त्यसमा अलिकति भए पनि कमी मैले देखेको छु। यस कारणले पास्टको मूल्याङ्कन गर्नु जरुरी छ, विगत दिनका मूल्याङ्कन गर्नु जरुरी छ अनि उनीहरूसँग बसेर उनीहरूलाई सिकाउनु जरुरी छ, ताकि उनीहरूले थाहा पाओस् कि मेरो पास्टरले या मेरो अगुवाले या भनौँ कि मेरो बुवाले, मेरो आमाले, they are thinking of making me much better person or much better pastor. मलाई अझ असल व्यक्ति बनाउन चाहनुहुन्छ उहाँहरूले र मलाई अझ असल पास्टर बनाउन चाहनुहुन्छ उहाँहरूले, अनि उहाँहरूले मलाई अझ असल अगुवा बनाउन चाहनुहुन्छ। यस कारणले उहाँहरूले मलाई करेक्सन गर्नुभन्दा पहिला, सुधार गर्नुभन्दा पहिले, सिकाउनुभन्दा पहिले, यो भएन भन्नुभन्दा पहिले उनीहरूले मलाई भन्छन् कि तिमीले त्यो समयमा धेरै राम्रो काम गरेका छौ, त्यो ठाउँमा तिमीले धेरै राम्रो काम गरेका छौ। यो जान्न जरुरी छ। पाँचौँ कुरो याद गर्नुहोस् कि यो चाहिँ विशेष गरिकन हाम्रो जवान अगुवाहरूको लागि, पास्टर्सहरूको लागि, अनि जवान तपाईँहरू यदि यङ पिपल हुनुहुन्छ भनेदेखि आम्बाहरू त जो तपाईँ हुनुहुन्छ, तपाईँहरू जो पनि हुनुहुन्छ यङ्गर, तपाईँले याद गर्नुहोस् कि तपाईँका बुवा मुवाले प्रायः जसो कोही कोही होला त्यस्ता होइन, अनि तपाईँका पास्टरले, तपाईँको अगुवाले तपाईँलाई धेरै नै माया गर्छन्, तपाईँलाई धेरै नै माया गर्छन्। अनि त्यो माया गरेको कारणले तपाईँहरूलाई अर्ती पनि उहाँहरूले दिन्छन् र एक प्रकारले अर्ती दिने तपाईँलाई अर्ती दिने एउटा तपाईँको भनौँ कि उनीहरूमा एउटा हक पनि हुन्छ। यस कारणले गर्दाखेरि उनीहरूको अर्तीलाई सुन्ने बित्तिकै रिसाउने होइन, मन त दुख्छ। जब करेक्सन गरिन्छ, जब सुधार गरिन्छ, जब गल्ती देखाइन्छ, म अहिले 70 वर्ष पुगेँ, मलाई पनि अलिकति मनमा टस अलिकति भए पनि च्वास्स लाग्छ क्या। उदाहरणको लागि जब हामीहरू चर्चमा जान्छौँ, आजकल त कोभिडको कारणले गएका छैनौँ, तर चर्चमा जान्छौँ अनि चर्च सिद्धिएपछि हामी जब गाडीमा आइरहेका हुन्छौँ त्यति बेला म मेरो श्रीमतीलाई, म नानीहरूलाई सोध्छु कि आज मैले कसरी प्रचार गरेँ। अनि मेरो श्रीमतीले भन्छ कि यो कुरो ठिक ठिक गर्यो तर यो कुरो ठिक गरेनौ। अलिकति लाग्छ मनमा, अलिकति लाग्छ। कोही बेला मेरो नानीहरूले मलाई भन्छन् होइन, अब आजकल त झन् मेरो नातिनीले पनि भन्न थालेको छ, तर अलिकति मनमा घोचे तापनि संयम सहनुपर्छ, because they are thinking the very best of you. उनीहरू तपाईँको शुभचिन्तक हुन् होइन, उनीहरूले तपाईँलाई माया गर्छन्, दुख्दैन भनेको होइन। मैले भने नि 70 सालको उमेरमा आज पनि मलाई दुख्छ। तपाईँहरूमध्ये कसैले डिसलाइक गर्नुभयो भनेदेखि, यस्तो गर्नुभयो भनेदेखि यो वचन सुनेर मलाई पनि ऊ हुन्छ क्या। तर तपाईँ र हामीले यो कुरो त जान्नुपर्ने कुरो हो। तर विशेष म ती पास्टरहरूको लागि जो तपाईँहरू भावी पास्टर आउँदै हुनुहुन्छ, make sure that you listen to your pastors, listen to your leaders and listen to correction.
म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। मेरो श्रीमतीले मलाई जहिले पनि करेक्ट गर्नुहुन्छ अनि धेरैचोटि करेक्ट उहाँले किन गर्नुहुन्छ भनेदेखि म धेरैचोटि गल्ती गर्छु, किनकि उहाँ मेरो शुभचिन्तक हुनुहुन्छ। उहाँले चाहनुहुन्छ कि म सेवकाईमा बढेको, अगाडि बढेको। कुनै पनि पास्टरलाई, कुनै पनि अगुवालाई, कुनै पनि व्यक्तिलाई हामीहरूले उत्साह दिने हो भनेदेखि हामीहरूले उनीहरूको करेक्सनलाई पनि हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, ताकि हामी यी कुराहरूको मूल्याङ्कन गरौँ, अगाडि बढ्न सकौँ। छठौँ कुरो फेरि यो यङ लिडर्सको लागि हो, होइन? छठौँ कुरो चाहिँ मैले यहाँ के लेखेको छु भनेदेखि young people, surround yourselves with wise people and strong leaders. हेर्नुहोस् है, यो जवानहरूको लागि मात्र होइन। म के देख्छु भनेदेखि धेरैचोटि एकदमै अगुवा एकदम अगाडि बढ्न थालेपछि, ऊ एकदम धेरै फेमस भएपछि, उसलाई सबैले जान्ने भएपछि, उसको प्रचार मन पराउने भएपछि, उसले ठुलो संस्था चलाउने भएपछि धेरै मानिसहरू तपाईँहरूको बिचमा, तपाईँ यदि त्यस खालको अगुवा हुनुहुन्छ भनेदेखि चम्चेहरू आउँछन्। तपाईँलाई कहिल्यै पनि उनीहरूले सुधारेको कुरा भन्दैनन्, किनकि उनीहरूको भविष्य तपाईँको हातमा छ। तपाईँ धेरै फेमस हुनुहुन्छ अनि यत्रो ठुलो पास्टरलाई मैले के भन्ने र, उहाँलाई के सिकाउने र? होइन। Always surround yourself. If you are a strong leader, surround yourself with stronger leaders, not weak leaders. बुझ्नुभयो त? अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि जति पनि अगुवाहरू मेरो वरिपरि आए यति समयहरूमा चम्चाहरू थिएनन्, तर उनीहरूले मलाई करेक्सन गर्थे। नेपालमा पनि दिदीबहिनीले पनि, पास्टर म भए तापनि, संस्थामा पनि मेरा संस्थाका मुनिका मानिसहरूले मलाई करेक्सन गर्थे। वास्तवमा उनीहरूले सोध्थे कि मेरो केही गल्ती भयो कि, मेरो सोचमा गल्ती भयो कि, बोलीमा गल्ती भयो कि, फैसलामा गल्ती भयो कि, कृपया मलाई देखाइदिनुहोस्। यो कुरो जान्न जरुरी छ। कमजोर व्यक्तिहरू तपाईँले आफ्नो वरिपरि राख्नुभयो भनेदेखि तपाईँ पनि कमजोर हुनुहुन्छ अनि तपाईँको बल पनि घट्दै जान्छ। किनकि a strong leader needs stronger people to protect him, to love him, to correct him and to pray for him. सातौँ बात, यो चाहिँ सायद तपाईँहरूमध्ये कतिलाई मन नपराउला अनि यो एक प्रकारले भनौँ भनेदेखि विवादित कुरो पनि छ। त्यो कुरो के भनेदेखि धेरैचोटि मैले देखेको छु, देहरादुनमा पनि, नेपालमा पनि, अरू ठाउँहरूमा पनि हामीहरू आफ्नो परिवार बाहेक, आफ्नो छोराछोरी बाहेक हामी बाहिरको अगुवाहरूलाई भरोसा गर्दैनौँ। अनि कतिचोटि त हामीहरू के भन्छौँ भनेदेखि म बुढो भएपछि मेरो सेवकाई चाहिँ मेरो छोराले सम्हाल्छ, मेरो छोरीले सम्हाल्छ। राम्रो होला। यदि तपाईँको छोराछोरी योग्य छ भनेदेखि, बोलावट पाएको छ भनेदेखि, तिनीहरूलाई सबैले स्वीकार गरेको छ भनेदेखि, परमेश्वरले उनीहरूलाई सारा कुरोको आशिष दिएको छ भनेदेखि, तपाईँको सेवकाईलाई धान्न सक्छ भनेदेखि प्लिज गो हेड। तपाईँले आफ्नो छोरीलाई, छोरालाई तपाईँको सेवकाई सुम्पनुहोस्। तर यदि तपाईँको संस्थामा अनि तपाईँको मण्डलीमा यस्तो व्यक्ति छ जो तपाईँको छोराछोरीभन्दा योग्य छ, जसले तपाईँको सेवकालाई अझ चरम सीमामा पुर्याउन सक्छ, अझ अगाडि बढाउन सक्छ भनेदेखि तपाईँको छोराछोरीले त्यो काम दिने होइन। तपाईँले आफ्नो कामको जिम्मेवारी त्यो अर्को व्यक्तिलाई दिनुपर्छ जो योग्य व्यक्ति छ। अनि मलाई थाहा छ तपाईँहरू भन्नुहुन्छ होला कि हामीले यति मेहनत गऱ्यौँ, होइन, यो पैसा मैले कमाएँ, यो घर मैले बनाएँ, यो चर्च बिल्डिङ मैले बनाएँ, यो संस्था मैले बनाएँ, हाम्रो परिवारले बनायो, मेरो पसिना गएको छ। म तपाईँलाई भन्न चाहन्छु त्यो तपाईँको होइन, त्यो तपाईँको होइन। तपाईँले मेहनत गर्नुभयो, त्यसको फल तपाईँले पाउनुभएको छ। त्यो बिल्डिङ तपाईँको होइन, त्यो स्कुल तपाईँको होइन, त्यो कलेज युनिभर्सिटी तपाईँको होइन, त्यो अस्पताल तपाईँको होइन, त्यो चर्च तपाईँको होइन, तपाईँको केही पनि छैन त्यहाँ। तपाईँलाई परमेश्वरले सेवकाई गर्ने मौका दिनुभएको छ। अब तपाईँको काम के भनेदेखि छोराछोरीहरू, अघि फेरि भनिहालेँ मैले, भन्न चाहन्छु, छोराछोरीहरू योग्य छन् भनेदेखि दिनुहोस् उहाँहरूलाई, प्रभुको स्तुति होस्।
तर योग्य छैनन् भनेदेखि अर्को व्यक्तिलाई तपाईँले चुन्नुहोस्। म तपाईँलाई उदाहरण दिन चाहन्न, तर तपाईँले इतिहासले हेर्नुहोस्, होइन? इतिहासले हेर्नुभयो भनेदेखि कोही बेला छोराछोरीहरूले एकदमै बाबुआमाको सेवकाईलाई अगाडि बढाएको छ, कोही बेला त्यही छोराछोरीहरूले बाबुआमाको सेवकाईलाई डुबाएको छ। हामी बडो होसियार हुनुपर्छ, पर्खनुपर्छ। मेरो व्यक्तिगत सिद्धान्त के छ थाहा छ? अब यहाँ देहरादुनमा जब समय आयो कि हामी प्राय रिटायर हुँदैछौँ भनिकन, मेरो छोरी धेरै पढे लेखेको हुनुहुन्छ अनि योग्य पनि हुनुहुन्छ, लिडरसिप क्वालिटी पनि उहाँमा धेरै नै छ। जेठी छोरी, मैले भन्न सक्थेँ नि मेरो जेठी छोरीले गर्छ भनिकन, अनि अर्को व्यक्तिलाई मैले एसिस्टेन्टको रूपमा राख्न सक्थेँ नि, तर मैले भनिनँ होइन। मैले भने कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, आफ्नो मान्छेलाई राख्नु चाहिँ ठिक छैन। अनि मैले भने कि, र मेरो श्रीमतीले मान्नुभयो कि यो सही कुरो हो, अनि अर्को व्यक्तिले अब हाम्रो लिडरसिप यो सालदेखि लिन थाल्नु भएको छ। अनि मलाई थाहा छ कि कतिले के भन्लान् भनेदेखि यो त सही भएन पास्टर, हामी यो कुरोमा सहमति छैनौँ, तपाईँले भन्नुहोला, that's up to you, त्यो तपाईँको भन्ने तपाईँको राइट हो। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि please do not appoint your own people if they are not called of God and if they are not suitable for the work of God. नभए तपाईँ विश्वासयोग्य व्यक्ति हुनुहुन्न। So as you are growing old, जब तपाईँ बुढा हुनुहुँदैछ, बुढी हुनुहुँदैछ, तपाईँले थुप्रो काम गर्नुभयो, प्रभुले तपाईँलाई धेरै आशीर्वाद दिनुभयो, यो कुरा तपाईँले कृपया याद गर्नुहोस्। फैसला तपाईँ र तपाईँको कमिटीले गर्न सक्छन्। अन्तमा के भन्न चाहन्छु भनेदेखि एउटा सानो भनाइ रहेछ, त्यो भनाइ चाहिँ माया एन्जेलो, उहाँले के भन्नुभएको रहेछ भनेदेखि a bird doesn't sing because it has an answer, it sings because it has a song. साह्रो मन पऱ्यो मलाई यो, फेरि भनिदिन्छु अङ्ग्रेजीमा, a bird doesn't sing because it has an answer, it sings because it has a song. नेपालीमा हुनु भनेदेखि एउटा चरीले यसकारण गाउँदैन किनकि उसँग जवाफ छ या उत्तर छ, तर ऊ गाउँछ किनकि उसमा एउटा गीत छ, उसले त्यो गीत गाउन सक्छ। हरेक कुराको उत्तर हामीसँग हुँदैन, तर उत्साहको वचन हामीले जब भन्छौँ भनेदेखि मानिसहरूले आशिष पाउँछन् अनि हामीले पनि आशिष पाउँछौँ। मैले मेरो जीवनमा अन्त भन्न चाहन्छु, सेवकाईको बारेमा भन्न चाहन्छु, मैले मेरो जीवनमा कसैलाई पनि मैले भनिनँ कि तिमी चाहिँ मेरो चेला भनिकन। कतिले मलाई सोध्छन् तपाईँले कतिजनालाई बप्तिस्मा दिनुभयो? म भन्छु मलाई थाहा छैन। कतिजनालाई चेला बनाउनु भयो? मलाई थाहा छैन। र कस्तो खालको पास्टर होला, कति बप्तिस्मा दियो त्यो पनि थाहा छैन, कति चेला बनाए के तपाईँलाई थाहा छैन, कतिलाई प्रभुमा ल्याउनु भयो त्यो पनि तपाईँलाई थाहा छैन। यत्रो साल 48 साल म सेवकाई गरेँ भनेर चाहिँ धाक चाहिँ किन दिएको नि? म तपाईँलाई भनौँ, जे काम कुनै पास्टरले गर्छ या संस्थाको अगुवाले गर्छ त्यो काम तब मात्र सफल हुँदछ जब उसको साथमा धेरै मानिसहरू हुँदछ। यदि कसैले भन्छ कि म त पास्टर तामाङको चेला, त्यो उसको कुरा हो, तर म कसैलाई भन्दिनँ कि फल्ना फल्ना मेरो चेला, किनकि त्यो मान्छेलाई चेला बनाउनको लागि पास्टरले मैले मद्दत गरेँ होला, मेरो श्रीमतीले मद्दत गर्यो होला, चौकीदारले मद्दत गर्यो होला, मालीले मद्दत गर्यो होला, डक्टरले नर्स गर्यो होला, मद्दत गर्यो होला, उसको श्रीमतीले मद्दत गर्यो होला, उसको श्रीमानले मद्दत गर्यो होला, होइन, उसको चर्चको मान्छेले मद्दत गर्यो होला, बाहिरका विदेशीहरूले मद्दत गर्यो होला, भित्रका स्वदेशी भाइ बहिनीहरूले मद्दत गर्यो होला, तब पो त्यो व्यक्ति एउटा चेला बन्दछ। हाम्रो काम के भनेदेखि what role can I play to really help that person? मैले के भूमिका खेल्ने कि त्यो मान्छेलाई म उत्साह दिन सकौँ। त म तपाईँलाई आज के भन्न चाहन्छु भनेदेखि तपाईँ र हामी धेरै मानिसद्वारा बनिएका व्यक्तिहरू हौँ। पाराक्लियोको मतलब के रहेछ भनेदेखि साथमा बसेर सान्त्वना दिने, उत्साह दिने मात्र होइन, डेभलप गर्ने।
डेभलप गर्ने एकजनाले होइन, हामी सबै मिलिकन डेभलप गर्छौँ, हामी सबै पनि मिलिकन हामी निर्माण गर्छौँ। अनि यसै गरिकन हामी परमेश्वरको राज्यलाई अगाडि बढाउँदै जान्छौँ। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिउन्। आमेन।